एभ्रिवान, गुड मर्निङ, सेवा सेवा र सबैमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि म चाहिँ घाँस काट्नु हिँडेको, उता घरदेखि मासतिर उक्लिँदा यो रोडमा उक्लिँदा उक्लिँदै गलेँ। अनि यो चाहिँ यो घाँस काट्ने लामो डोरी, उता माथि घाँस काट्नु पर्ने अम्लिसोको आया गल्यो। अनि यो चाहिँ हाम्रो रोड हो। अनि यता घुमेर चाहिँ घाँस काट्नु पर्ने हुन्छ अम्लिसोको। हाम्रो गाउँको मौसम चाहिँ यस्तो भइरहेछ अहिले, घाम चाहिँ लागिरहेछ। यो त्यसको हाँगाहरू काट्नु भनेको मान्छे पाउँदैन, अब चढ्ने मान्छे छैन गाउँमा। केटा मान्छेहरू सकिसक्यो, सबैजना विदेश गइसक्यो, अलिअलि हुनुहुन्छ। के भएको अचेल त हाम्रो गाउँमा त सबै केटा मान्छेहरू छैन नि त हौ, सबै विदेश गइसक्यो। तर म गलेँ क्या, यति उक्लिँदै गल्नु भने त नि मान्छे मरिहाल्छ नि। यहाँ काट्नुपर्ने घाँस चाहिँ मेरो, अब कहिले काट्नु हो, घाम लागिसक्यो। कहाँ जाउँ म, माथि जाउँ कि यहाँ जाउँ हो, कता जाउँ कता जाउँ भयो। यहाँ पनि छ छनु चाहिँ, यतै काट्नुपर्छ होला अब। मेरो चाहिँ पन्जा कता झऱ्यो भनेको होइन, अनि यहाँ झरिरहेको रहेछ। बुद्धि यस्तो छ, दुईवटा हातमा पन्जा नलाई त काम गर्नु सकिँदैन भन्दा पनि अम्लिसो चाहिँ काट्नु गाह्रो पर्छ नि त, दुईवटा हातमा पन्जा लगाएन भने काटिहाल्छ। अब म चाहिँ यहाँ घाँस काट्छु है। मैले चाहिँ यहाँ अनि अलमोस्ट 3 भारी भयो भनौँ न घाँस चाहिँ। अनि यो चाहिँ मेरो अहिले लाने घाँस हो। यस्तो घाम लागिरहेछ कि आम्मामा, तर जाडो चाहिँ जाडै छ। यो चाहिँ हाम्रो घर, सबै धुमिरहेछ, अलिअलि हिमाल पनि देखिरहेछ होइन। आज चाहिँ मेरो घाँटीमा चाहिँ प्रब्लम भइरहेछ अलिअलि, के भएको। म चाहिँ हँसिया खोज्दैछु क्या खास गरी, कहाँ राखेँ राखेँ, भारी त लगाएँ तर मैले कचिया कहाँ राखेँ राखेँ। के के प्रब्लम चाहिँ जहिले कचिया हराउँछ घाँस काट्नु आउँदा, कहाँ राखेँ, तलै छोडेँ कि ल्याएँ कि थाहै भएन। होइन, म के भन्नु, मेरो कचिया चाहिँ यहीँ रहेछ, मैले त्यत्रो खोजेर आइसकेँ, यहीँ रहेछ क्या मेरो कचिया चाहिँ। म चाहिँ गोठमा घाँस पनि लिएर आइसकेको होइन, त्यही भएर म घर जाँदैछु अहिले चाहिँ। सानो बाछा करायो ला, घाँस दिएन अरे त्यसलाई। म फेरि अर्कोचोटि नै आउनुपर्ने छ नि त घाँस लिएर, त्यही भएर घाँस नदिइ हिँडेको। यहाँ त्यस्तो चिप्लो भइरहेछ बाटो, यहाँ लसुनमा पानी लगाएको छ कि हाम्रो, त्यही भएर यहाँ साह्रो चिप्लो भइरहेछ बाटो चाहिँ। अनि के भन्नु भन्ने कुरा नै छैन भन्दा पनि हामीलाई चाहिँ साह्रो बाँदरले दुःख दिन्छ यहाँ। अनि यो लसुनको टुप्पा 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 सबै चुटाएर खाएर, मुला उखालेर साग उखालेर गरिदिन्छ क्या। यस्तो जङ्गलै जङ्गल छ वरिपरि। म यहाँ त्यहाँ माथिदेखि सब जङ्गल, वरिपरि जङ्गल, अनि यहाँ बिचमा घर बारी छ, त्यही भएर साह्रो दुःख दिन्छ। यसरी चुटाउँछ। यो चाहिँ बाँदरले चुटाएको है लसुन, चट चट चुटाउँछ होइन, अनि खाइदिन्छ, पिरो भयो भने फ्याँकिदिन्छ, मुला चाहिँ उखालेर फ्याँकिदिन्छ, खान्छ। त्यस्तो गरिदिन्छ हाम्रो चाहिँ बाँदरले। हाम्रो गाउँमा चाहिँ साह्रो बाँदरले दुःख दिएको छ क्या। अब सबैकोतिर त्यस्तै होला अहिले गाउँघरमा त, र पनि हाम्रोमा चाहिँ साह्रो दुःख दिन्छ हो। केराउ चाहिँ यत्रो यत्रो भएछ हाम्रोतिर चाहिँ। अब यो चाहिँ बाँदरले देखेको छैन कि, म चाहिँ बाँदर हुँदैछु यहाँ। छानेको कुनै पनि भरिलो रहेन रहेछ, भर्खर लाग्दैछ कोसा। अनि फुलहरू फुलिरहेछ केराउको, तोरी केराउ सँगै छ। खोले भाग्दैछ सुँगुरलाई होइन। अनि उता चाहिँ हाम्रो गाई छ, उतापट्टि पनि गाई हो बाछी। नि के भयो, साह्रो पर्यो अम्लिसोको घाँस खानुलाई हो? म चाहिँ अहिले के भन्छ सिस्नो काट्नु जाँदैछु कि। मैले आज टिकटक भिडियो बनाएको झन्डै 10 मिनट जति लाग्यो एउटा भिडियो बनाउनु, अचम्मै लाग्यो मलाई आज, छक्कै परेँ म। अनि यो चाहिँ हाम्रो घरको भालेहरू हो। ओइ ज्याक्सन, कहाँ सुतेको हौ त?
कहाँ सुतेको? उठ, तेरो आँखा निको भयो? यसको एउटा आँखा दुखिरहेको थियो। आइज जाउँ, यहाँ सिस्नु काट्नुपर्छ हामीले। मेरो चाहिँ एउटा पन्जा गोठमै छ कि, त्यो पनि यो पनि दाहिने हातको मात्रै रहेछ, देब्रे हातको चाहिएन, दाहिने हातको मात्रै रहेछ। अनि लुङ्गी मैले चाहिँ अब सिस्नु चाहिँ ल्याइसकेँ नि त होइन। अनि सिस्नुले मात्रै खोले चाहिँ पुग्दैन नि त बाख्रालाई एक बान पकाउनुलाई, त्यही भएर यहाँ झार खोज्नु हिँडेको। कुखुराले झार एउटा राखेको छैन, कहाँ जाने होला। अनि चाहिँ यस्तो मसिनो झार निकाल्नुपर्छ कि। अनि डोको लिएर जाँदैछु म चाहिँ। यो चाहिँ हाम्रो छ्यापी हो होइन, मैले रोपेको, तर मैले गोडिनँ, पानी पनि लाइनँ, आमाले गोड्नुभयो, पानी लाउनु भयो। अनि यो चाहिँ रुद्राक्षको बोट हो कि, फल्नु चाहिँ टन्नै फलेको छ, एउटा एक मुखे फल्दै नि हुने नि होइन। कस्तो भाग्यवन्त होला हाम्रो मेरो। अनि म चाहिँ यहाँ झार उखालौँ भनेको, तर झार चाहिँ छ कि छैन हौ। मसिनो मसिनो मात्रै त यतातिर त अस्ति उखालेको उखाल्नु त, तर पनि छ कि भनेर आएको। मोटाउनु पनि साह्रो रहेछ हौ, हिँड्नु सकिँदैन, गलिन्छ एकैछिनमा। अब म यहीँ उखाल्छु होला, यहीँ रहेछ अलिअलि होइन। सिस्नु काटेको नाकमा हाच्छिउँ हाच्छिउँ आएर हौ हैरान भइरहेछ। मैले चाहिँ यति मात्रै झार उखाल्नु सफल भएँ होइन, रात परिसक्यो। अनि अब म चाहिँ गोठमा जानुपर्छ, अनि बाख्राहरू पनि ल्याउनुपर्छ नि त, अनि खाना पनि पकाउनुपर्छ बेलुकाको। अनि मैले चाहिँ यति मात्रै गर्नु पाएँ। उपर अलिकति बाटोको छेउमा काठ निकाल्छु होला अलिकति। अनि अब गाउँघरमा बसेपछि कन्टेन्ट त अब खासै राम्रो आउँदैन, अब यही गाउँमा जे गरिन्छ त्यही त हो कन्टेन्ट भनेको होइन। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथसाथै यो भिडियो म टिकटकमा पनि राख्छु होइन। अनि टिकटकको बायोमा मेरो युट्युब च्यानलको नाम पनि छोडिदिइराखेको हुन्छु, त्यसमा गएर यो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, bye bye, thanks for watching.